म अहिले ठ्याक्कै बेलबारीको पुलमा रहेको छु। यो महेन्द्र राजमार्ग हो। अहिले यसलाई एसियन स्ट्यान्डर्डको एसियन हाइवे बनाउने तयारी भइरहेको छ, जसका लागि तपाईले पुल बनेको चाहिँ देखिसक्नु भएको छ। म आज यहाँबाट छोटो गरेर विराटनगर कसरी पुग्छ भनेर हामीले देखाउन गइरहेको छु र भिडियो कम्प्लिटली अनकट भिडियो रहेको छ, काहीँ पनि एउटा पनि फुटेजहरू कट गरेको छैन। मैले यो बेलबारीको जुन पुल छ त्यो पुलबाट विराटनगरको पुष्पलाल चोकसम्म तपाईहरुलाई ननस्टप यात्रा गराउँदैछु। म अब यो पुल तर्छु। पुल तरिसके पछाडि यो ठाउँलाई भन्छन् लालभित्ती र म लालभित्तीबाट दक्षिण अथवा तपाईले देब्रे हाततर्फ टर्न गर्न सक्नुहुनेछ। म पनि त्यही बाटोबाट टर्न लिँदैछु। हजुर, ठ्याक्कै यहीँबाट अब म टर्न लिन्छु। हेर्नुहोस् है, यहाँबाट टर्न लिने। यहाँबाट अलिकति तलतिरसम्म करिब 1 किलोमिटर बाटो चाहिँ यो नयाँ बनाउन खोजिरहेको छ। साइड साइडमा नाली बनाइसकेको छ, तर यो बिचमा हम्सहरू राखेको र अनि बाटो भत्किएका कारणले गर्दाखेरि यहाँ केही अलिकति असहज भने पक्कै छ। यो करिब 1 किलोमिटर छ र यो 1 किलोमिटर पार गरिसकेपछि भने बाटो एकदमै राम्रो छ। यो पनि सायद अब एकाध वर्षभित्र बन्छ होला, किनभने अघिल्लो वर्ष मात्रै यो नालाको काम भइरहेको छ। तर अहिलेलाई चाहिँ हेर्नुहुन्छ भने निकै उफार्ने गरेको बाटो बनेको छ यो ठाउँमा चाहिँ। तपाईँले यो मेरो मोटरसाइकलको भाइजरको भाइब्रेसनबाट नै तपाईँले त्यो कुरा चाहिँ इजिली नोट डाउन गर्न सक्नुहुन्छ। बाटो राम्रो नभएका कारणले लेन अनुशासनलाई चट्टै माया मारेर कुदाउनु पर्ने बाध्यता छ। के गर्नु, मान्छेलाई सहजै हिँड्न रहर हुन्छ, होइन र? अब भने करिब करिब यो पट्यार लाग्दो किसिमको यो अप्ठ्यारो खालको खाल्डाखुल्डी भएको बाटोको हामी अन्त्य अन्त्यतर्फ आउन आँटिसकेका छौँ। यहाँ छेउमा तपाईँले एउटा स्कुल पनि देखिसक्नु भएको छ। अनि यो तपाईँहरूमध्ये धेरैजनालाई यो बाटोको बारेमा थाहा नहुन सक्छ र धेरैजना चाहिँ विराट चोकबाट चाहिँ दक्षिण लाग्नुहुन्छ। तर त्यो विराट चोकबाट दक्षिण लाग्नुभन्दा यो बाटो नै अलिकति छोटो र छिटो पनि हुने मैले चाहिँ म धेरैचोटि यात्रा गर्दाखेरि त्यो कुरा चाहिँ पत्ता लगाएको छु। विराट चोकतिरबाट भन्दा यो बाटो नै अलिकति सहज छ। विराटनगर आउनको लागि चाहिँ अलिक छोटो छ। यदि बेलबारीबाट विराटनगर झर्ने सोच्दै हुनुहुन्छ भने, हैन, अब अहिले त प्रदेशको राजधानी पनि विराटनगर छ। तपाईहरुलाई विभिन्न काम गर्नका लागि पनि विराटनगर आइराख्नु पर्ने हुन्छ। स्पेसल्ली झापा, इलाम लगायतका पूर्वी तथा पूर्वी पहाडी क्षेत्रबाट आउनको लागि। म यहाँ एउटा यो सानो यो लालभित्तीको एउटा बजार क्षेत्रमा आइपुगेको छु। यहाँनिर यो ग्लोब देख्नुहुन्छ। ग्लोबबाट लेफ्ट ह्यान्ड साइडतिरैबाट चाहिँ तपाईँ सिधै अगाडि बढ्नुपर्छ है। बाटो अलिक सानो छ अनि गाउँले क्षेत्र हो र स्कुलहरू विद्यालयहरू पनि देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अलि स्पिडलाई चाहिँ थोरै मेन्टेन गरेर हिँड्नुपर्छ। जथाभावी ओभर स्पिडिङ गरेर हिँड्यो भने यो क्षेत्र एकदमै दुर्घटनाको जोखिम भएको क्षेत्र हो। किन भन्दाखेरि एक त चौपायाहरू हुन्छन्, अर्कोतिर ससाना बच्चाहरू, अनि नाली अथवा चाहिँ हामीले भनौँ न ड्रेनेजको चाहिँ प्रपर म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि यो बाटो अलिकति समस्याग्रस्त चाहिँ छ। सानो गाउँको भित्री बाटो हो। तपाईँहरूलाई मैले भनेको छु, सर्टकट बाटो हिँड्दै हुनुहुन्छ तपाईँहरू। हजुर, अनि यो बाटोमा हिँड्दाखेरि चाहिँ विशेष गरी तपाईँहरूले हाँस अनि त्यस पछाडि बाख्रासँग अलिकति बढी सचेत रहनुपर्छ है। अनि बिचबिचमा अनायासै देखिने टक्क खाल्डाखुल्डीहरूसँग पनि अलिअलि जोगिनुपर्ने चाहिँ हुन्छ तपाईँहरू, किनभने यहाँ चाहिँ यो रुख बिरुवाहरू टन्नै छन् अनि मजाले घाम लागेको बेला चाहिँ त्यो स्याडो हो कि खाल्डो हो त्यसमा जोगिनुहुन्छ तपाईँहरू। हजुर, यहाँबाट पनि तपाईँहरू दक्षिण नै लाग्ने, राइट ह्यान्ड साइडतिर लाग्नु पऱ्यो ल यो चोकबाट चाहिँ।
करिब करिब तपाईँको उता विराट चोक भएर आउनुभन्दा 5 मिनट जति लगभग छिटो छ यो बाटो चाहिँ। अनि डिस्टर्ब पनि कम हुने, त्यो उताको राजमार्गको त्यो एकदमै पट्यार लाग्दो यात्रा पनि गरिराख्नु नपर्ने हैन, रिल्याक्स भएर हिँड्न पाइने। अनि अब अहिले पो अब यो मङ्सिर भएर सबैतिर चाहिँ आफ्नो अन्नबालीहरू काट्ने ओर्ने गरेका कारणले गर्दाखेरि अहिले चाहिँ कमै मात्रामा चाहिँ अहिले हरियाली देखिन्छ, नत्र भने साह्रै राम्रो छ यो बाटोमा ट्राभल गर्नको लागि। अब केही समय पछाडि यहाँ तोरी, गहुँ लगायतका चाहिँ हिउँदे बालीहरू प्रशस्तै मात्रामा भेटिन्छ। करिब करिब लालभित्तीबाट 5 देखि 7 किलोमिटर, करिब 5 किलोमिटर जस्तो बाटो हामीले यो बाटो हिँड्नुपर्छ। ल हेर्नुहोस्, यस्ता खाल्डाखुल्डीहरू छन्, त्यसले गर्दाखेरि तपाईँहरू अलिकति जोगिएर चाहिँ अवश्य हिँड्नुपर्छ है। साधन छ भनेर जोसिएर चाहिँ नहिँड्नु होला। हामी करिब करिब 4 लेनको जुन विराट चोक विराटनगरको बाटो छ त्यसको नजिक नजिकतर्फ आउँदैछौँ। अब यहाँ नजिकै एउटा सानो मन्दिर आउँछ अनि मन्दिरबाट थोरै अगाडि भेटिसके पछाडि हामी 4 लेनको बाटो भेट्छौँ। हजुर, यी यस्ता ससाना चाहिँ खाल्डाखुल्डी भएका बाटोहरू यो चाहिँ अलिकति बढी छ, त्यसले गर्दाखेरि हामी अलिक सचेत पनि रहनुपर्छ यो बाटोमा है। अझ अर्को रमाइलो पक्ष ल तपाईँहरूलाई म सेयर गर्दै गर्छु, यो कुद्दै गर्छ है। यो बाटोमा चाहिँ बाटैतिर पनि तपाईँहरूले थ्रेसर्सहरू लगाएको होइन, अनि अन्नबालीहरू सुकाएको पनि प्रशस्तै भेट्नुहुन्छ। यो भित्री बाटोमा हिँड्दाखेरि त्यस्ता कुराहरू अलिकति जोगिनुपर्छ। अनि मेरो चाहिँ मेसेज त्यसरी सुकाउनेहरूलाई, तपाईँको पो अन्न सुक्छ त। यदि त्यो बाटोमा नयाँ मान्छे आएर यात्रा गर्दै हुनुहुन्छ भने उहाँलाई त्यो बाटोको बारेमा त्यत्रो ठुलो ज्ञान हुँदैन। त्यसले गर्दाखेरि त्यो ठाउँमा उहाँको यदि सवारी साधन 4 पाङ्ग्रे छ भनेदेखि त सायद नचिप्लिएला, तर 2 पाङ्ग्रे सवारी साधन छ भनेदेखि चिप्लिएर निकै अङ्गभङ्गसम्म हुन सक्ने सम्भावना भएकाले आफ्नो यो खेतीयोग्य ठाउँका मान्छेहरू तपाईँहरू हुनुहुन्छ, प्रशस्त जग्गा जमिन हुन्छ, किन सिमेन्टमै ल्याएर पछार्नु पऱ्यो, किन कङ्क्रिटमै ल्याएर अथवा पिचमै ल्याएर चाहिँ आफ्नो अन्नबालीलाई त्यहाँ राख्ने होइन। तपाईँहरूले मजासँगले आफ्नै घरको कम्पाउन्डमा सुकाउनुहोस्, त्यसो गर्यो भने सवारी अझ सुरक्षित हुन्छ। किन भन्नुहुन्छ भने यो बाटो झापातिरबाट विराटनगर आउने मान्छेहरूले म्याक्सिमम् प्रयोग गर्ने बाटो हो यो भित्री बाटो है। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ कृपया ध्यान दिनुहोला। यो छेउमा तपाईँले लिची बगानहरू देख्नुभयो। अलिकति अब सिजन आइसकेपछि लिची खान मन लाग्यो तपाईँ यो ठाउँमा आउन सक्नुहुन्छ। हामी अब चाहिँ लगभग लगभग 4 लेनको जुन भित्री बाटो छ विराटनगर जोड्ने आइसकेका छौँ। ल हेर्नुहोस्, हामी करिब करिब 4 लेनको बाटो आयौँ। अब यहाँ एउटा सानो कलभर्ट छ, यो कलभर्ट कटेपछि हामी टक्कै 4 लेनको बाटो भेट्दछौँ। अब यहाँबाट अगाडि लागेपछि भने हामी सरर जान्छौँ, कहीँ पनि नराम्रो छैन। ल हामी यहाँबाट अब 4 लेनको बाटो भेट्छौँ। देख्न सक्नुहुन्छ बिचमा चाहिँ फुलहरू रोप्नका लागि डिभाइडर बनाइएको छ। सायद अब यसमा फुलहरू रोपेर हुर्किसकेपछि अपोजिट डाइरेक्सनबाट जुन लाइटको हमला हुन्छ त्यो हमलाबाट पनि हामीलाई बच्नको लागि हेल्पफुल हुन्छ होला सायद हैन। यहाँनिर चाहिँ बिरुवा चाहिँ हुर्किन दिनु पर्यो। तर मैले अलिकति अगाडि झोराहाट भन्ने ठाउँमा अस्ति एकचोटि ट्राभल गर्दाखेरि त्यहाँ चाहिँ बिरुवा रोप्ने ठाउँमा केही राजनैतिक दलहरूले त्यहाँनिर चाहिँ सायद उपनिर्वाचन हुन आँटेको थियो हैन। अनि जसले गर्दाखेरि त्यहाँनिर केही राजनैतिक दलहरूले चाहिँ झन्डा रोपेको देखिरहेको थिएँ मैले। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका सम्पूर्ण राजनैतिक दलहरूले त्यहाँनिर झन्डा रोपेका थिए हैन। अब झन्डाले शीतल छहारी दिए त एउटा कुरा हो, फोहोरै मात्रै बनाउने झन्डा त्यहाँ रोप्नु हुँदैन थियो। विचार रोप्ने हो मान्छेको मनमा, झन्डा रोपेर के नै हुन्छ र, हैन र? हजुर, हामी यो चाहिँ हरैँचाभन्दा अलिकति मास्तिर छौँ है अहिले। अब यहाँ पनि यो बाटो बन्दैछ, यहाँ बिचमा अलिकति खै केही कारणले गर्दाखेरि त्यहाँ ग्राभेल छ अनि जसले गर्दाखेरि म अहिले यो रङ वेतिरबाट जाँदैछु। किन भन्दाखेरि अगाडि अलिकति अप्ठ्यारो छ र मोस्टली गाडीहरू यही साइडबाट नै हिँड्ने गर्छन्। यहाँनिर जहाँबाट मैले टर्न लिएँ, त्यो टर्न लिँदा लिँदा सायद त्यहाँनिर एउटा खाल्डो पनि परेको थियो। त्यो खाल्डोहरू चाहिँ यसो वरपरका मान्छेहरूले पुरिदिएदेखि आकस्मिक रूपमा हुने दुर्घटनाबाट चाहिँ आफू पनि बच्न सकिन्छ, अरूलाई पनि बचाउन सकिन्छ, इजन्ट it, होइन? ल हेर्नुहोस् बाटो कति राम्रो छ, इजन्ट it? यहाँ थोरै हेर्नुहोस् त, अर्को चाहिँ आफ्नो साइडमा हेर्नुहोस् त कच्ची छ त्यहाँनिर के, होइन? अब त्यसरी कटाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो छ, धुलो धुवाँ पनि बढी छ, त्यसले गर्दाखेरि थोरै चाहिँ बाटो म मात्रै होइन है, फेरि यो रङ चाहिँ के भन्छ रङ ट्र्याकबाट हिँड्ने अरू धेरैजनाले यो रङ ट्र्याकबाट हिँडिराख्नु भएको हुन्छ। थोरै अगाडिबाट अलिकति राम्रो टर्निङ लिने ठाउँ छ, त्यहाँबाट हामी आफ्नै टर्नमा लागिहाल्छौँ, आफ्नै साइडमा लागिहाल्छौँ है। यहाँबाट म आफ्नो लेन क्याच गर्दैछु। यो सेकेन्ड लेयरको पिच गर्न थालेको कारणले गर्दाखेरि होला अब बिचमा अलिकति खाल्टाखुल्टी छ, अनि लेन चेन्ज गर्ने बेलामा अलिक ध्यान दिनु होला। तपाईँ यदि ओभर स्पिडमा आउनुभयो र त्यो फुत्तै लेन क्रस भएन भने चाहिँ तपाईँ चिप्लेर लड्न सक्नुहुन्छ, त्यो कुरालाई ध्यान दिनु होला। म अब भने लगभग हरैचा भन्ने ठाउँ आइसकेको छु। हरैचा बजार, यो अगाडि देख्नुभएको बजार जुन छ यो चाहिँ हरैचा बजार हो। हामी अहिले हरैचा बजारमा छौँ। अनि म तपाईँलाई थोरै टोटल डिस्टेन्सको बारेमा पनि म कुरा गर्छु ल। जस्तो विराटनगरको पुष्पलाल चोकबाट विराट चोकसम्म आउनु पऱ्यो भने 22 किलोमिटर छ, बेलबारी आउनु पऱ्यो भने 25 किलोमिटर छ, 3 किलोमिटर मात्रै फरक हो है। अब विराटनगरबाट इटहरी जानुहुन्छ भने 22 किलोमिटर, विराट चोक अथवा बेलबारी जहाँ गयो भने 25-26 किलोमिटर। भनेपछि तपाईँ आफै सम्झिनुहोस् कति नजिक छ यो बाटो। त्यसमाथि पनि इटहरीको बाटो हुँदै यदि आउँदै हुनुहुन्छ भने तपाईँ जाममा, ठुलो जाममा पर्नुहुन्छ, जस्तै दुअबीको जाम, खनारको जाम, इटहरीको जाम, अनि त्यस पछाडि उता बलिया, बाँसबारी, गछिया लगायतका यी ठाउँको जाममा चाहिँ पर्नुहुन्छ भने यो बाटोमा कहिल्यै पनि जाम हुँदैन। यो किन? एक त बाटै फराकिलो छ, 4 लेनको बाटो छ हैन। अनि अर्को चाहिँ के छ भने यो बाटोमा अहिले रुट पर्मिट छैन, लिमिटेड गाडीहरू त्यो जुन चाहिँ पहिले रुट पर्मिट पाएर कुदेका छन् ती बाहेक अरू कुनै पनि गाडीहरू यो बाटोमा कुद्दैनन्। निजी त अब कुदिहाल्छन् र मालवाहक टिप्परहरू चाहिँ अलिकति हिँड्छन्, त्यो पनि नेता चोकभन्दा अगाडि अलिक बढी हिँड्छन्, यो बाटोमा त त्यति हिँड्दैनन्। अहिलेसम्म तपाईँले कति देख्नु भएको छ र, होइन र? त्यसले गर्दाखेरि यो बाटो हिँड्न सुरक्षित पनि छ। अनि अब अगाडिबाट आएर केहीले ठोकाउला कि भन्नु पनि छैन। तर मैले अघि भनेको छु पशु चौपायासँग चाहिँ अलिकति बच्नुपर्छ। किन? यो ग्रामीण क्षेत्र हो, किसानहरूले आफ्ना गाई बस्तुहरूलाई वारिपारी गराएको हुन सक्छन्, त्यो बेलामा चाहिँ हामी अलिकति सचेत रहनुपर्छ, नत्र भने बाटो एकदमै राम्रो छ। अब भने हामी करिब करिब नेताचोक भन्ने ठाउँमा आइसकेका छौँ। हरैचा र नेताचोकको डिस्टेन्स करिब 3 किलोमिटर छ। अब यो अगाडि तपाईँले हल्का देख्न थालिसक्नु भएको छ नेताचोक बजार। अब यो नेतै जन्माएर नेताचोक भएको हो कि के हो थाहा छैन। यहाँ चाहिँ बिजुलीको पोल चाहिँ गाड्न थालिँदो रहेछ, सायद यो अब नयाँ लाइन विस्तार गर्न आँटिएको होला, कुनै केही काम हुँदैछ। यहाँ पनि पोल गाडिँदो रहेछ। यो हामी अब कहाँ आयौँ त? नेताचोक बजार हैन। अब नेताचोकबाट भने अलिकति बाक्लो बस्तीहरू छिटो छिटो देख्न पाउनुहुन्छ तपाईँहरूले, किन भनेदेखि यो चाहिँ प्रदेशको राजधानी विराटनगर, कोशी प्रदेशको राजधानी विराटनगरसँग क्रमशः नजिक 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 हुँदैछौँ हामी हैन। यो अगाडि देखिएको चाहिँ ठ्याक्कै नेताचोक 3 किलोमिटर जस्तो छ। 3 किलोमिटरमा हामी हरैचाबाट नेताचोक, नेताचोकबाट करिब 3-4 किलोमिटर जति होला त्यो बेलेपुर भन्ने ठाउँ, जहाँबाट हामी भित्र त्यो गाउँको बाटो छिरेर बेलबारी निस्किन्छौँ है। अब यदि विराटनगरबाट चाहिँ उता जाँदै हुनुहुन्छ भने तपाईँहरू नझुकिनु होला, सिधै जानुहोस् हैन, हरैचा काटेर अगाडि बढ्नुहोस्, जहाँनिर कच्ची बाटो भेट्नुहुन्छ त्यही कच्ची बाटो भएकै ठाउँबाट पूर्व लाग्नुहोस्। यहाँ चाहिँ बडो अजिबको पुल बनेको छ यो नेताचोकमा। यो नेताचोकको यो अब शालिग राख्न, कसको शालिग राख्न बनाएको छ। यो पुल चाहिँ के छ भने प्राय गरेर पुल बनाइँदाखेरि हाइवेभन्दा अलिकति हाइटमा बनाइन्छ, तर यो पुल चाहिँ हाइवेभन्दा दबाएर बनाइएको छ।
जुन चाहिँ कोशीबाट इन्डियाले पानी लगेको जुन कोशीको नहर छ त्यो नहरमा बनाइएको छ। अब त्यसको कारण चाहिँ के हो थाहा भएन। यो बाटो अलिकति अब चाहिँ अलिक संवेदनशील भएर हिँड्नुपर्छ। किन भन्दाखेरि यहाँनिर टिप्परहरूले यो अहिले म जहाँनिर छु यही ठाउँमा, ठ्याक्कै यही ठाउँमा एकचोटि टिप्परले स्कुटर नै किच्याएर त्यसमा सवार मान्छेहरूलाई चाहिँ मारेको पनि थियो हैन। अब हामी क्रमशः लाग्दै जान्छौँ। अब हामी अगाडि भेटिने बजार भनेको कुन हो? तेतरिया हो, जो चाहिँ करिब करिब 2 किलोमिटर छ नेताचोकबाट। यो क्षेत्रमा अलिकति हामीले हेर्ने हो भने थारू बस्ती अथवा चौधरी बस्तीहरू भेट्छौँ। यस क्षेत्रमा थारू अथवा चौधरीहरूको बाहुल्यता भेटिन्छ। छन् अरू पनि चाहिँ जनजातिका मान्छेहरू यो क्षेत्रमा बस्छन्, जस्तै राई, लिम्बू, छेत्री, बाहुन लगायतका सम्पूर्ण जात जातिका मान्छे बस्छन्। तर बाहुल्यता भने चौधरी र थारू जातिको छ। अनि केही मात्रामा सायद यस क्षेत्रमा सन्थालहरूको पनि बसोबास छ जस्तो लागिरहेछ। ल हेर्नुहोस्, यो बाटोमा अलिकति तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने नि, बाटो ठिक छ, तर के छ भने यो बाटोमा चाहिँ टिप्परहरूले ठुला ठुला लोडहरू लिएर, हेभी लोड लिएर जान्छन्, जो चाहिँ बाटोको क्यापासिटीभन्दा हेभी छ, जसले गर्दाखेरि उनीहरूको टायर गुड्ने ठाउँभन्दा अगाडि अगाडि चाहिँ के छ, साइड साइडमा चाहिँ त्यो उनीहरूले चाहिँ त्यो पिचलाई बगाइदिएको छन् के हैन। जसका कारणले गर्दाखेरि के भएको छ त भन्दाखेरि पिच चाहिँ खाल्डा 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 भएको छ। त्यस्ता कुराहरूमा विशेष गरी दिउँसो त थाहा भइहाल्छ, रातिको समयमा चाहिँ अलि ध्यान दिनुपर्छ। म अब चाहिँ करिब करिब तेतरिया आइपुग्न आँटेँ। अब यहाँ अगाडिपट्टि एउटा नयाँ पेट्रोल पम्प बन्दैछ है, पेट्रोल पम्प बन्दैछ। त्यसले गर्दाखेरि अब यो क्षेत्रलाई अलिकति एनर्जी चाहिएमा पनि यस पेट्रोल पम्पले तपाईँको त्यो आवश्यकतालाई पुरा गर्छ होला सायद। अत्याधुनिक पेट्रोल पम्प बन्दैछ यहाँनिर पनि। हामी अहिले भने तेतरिया छेउमा आइसकेका छौँ। यहाँनिर ब्याङ्क लगायतका सम्पूर्ण सुविधाहरू छ। तपाईँको एटिएमबाट पैसा निकाल्नु पर्यो भनेदेखि टाढा गइराख्नु पर्दैन, यही बजारमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है। यहाँ तपाईँले पूर्वपट्टि देख्न सक्नुहुन्छ एनआइसी एसिया ब्याङ्कलाई। यो चाहिँ तेतरिया। यो तराईमा यात्रा गर्दाखेरि नि मैले चाहिँ एउटा दुईवटा कुरा रियलाइज गरेको, जस्तै साँझको बेलामा ड्राइभिङ गर्नुहोस्, डिम गरेर कसैले पनि चलाउँदैन है। यो चाहिँ एकदमै हाइली डिसेटिस्फाइङ अथवा फ्रस्ट्रेटिङ एक्सपिरियन्स पनि हो। कसैले पनि डिम गरेर चलाउँदैन, तपाईँको आँखाको त बिजोगै खेलाएर छोड्छन् एउटा। सेकेन्ड के छ भन्नुहुन्छ भने यो क्षेत्रमा साइड लाइट भन्ने के हो थाहा छैन। तपाईँको मोटरसाइकल नयाँ छ, साइड लाइट झलल्ल बल्छ, त्यही पनि मान्छेले के गर्छन् भन्नुहुन्छ भने हातै दिएर मात्रै बुझ्ने खालका मान्छेहरू छन् यो क्षेत्रमा, जो चाहिँ अलिकति फ्रस्ट्रेटिङ जस्तो लाग्छ तपाईँलाई सुरु सुरुमा कुदाउनुहुन्छ भने। अनि अर्को के छ भन्दाखेरि लुकिङ ग्लासको प्रयोग कमैले मात्र गर्छन् यो क्षेत्रमा है। त्यसले गर्दाखेरि तपाईँ आफू अलिकति सजिलो भएर त्यो अगाडिको अथवा साइडमा भएको भेहिकलसँग तपाईँले चाहिँ डिस्टेन्स मेन्टेन गरेर कुदाउनु होला, अथवा म यतिमा चाहिँ कन्ट्रोल गर्न सक्छु भन्ने कन्फिडेन्ट भएर मात्रै गर्नु होला, नत्र भनेदेखि यो अलिक तपाईँलाई चाहिँ रिस्की हुन सक्ने चाहिँ मैले देख्छु है। त्यस्तो छ यो चाहिँ, यो एरिया चाहिँ हैन। अब हामी विराटनगरको करिब करिबमै आइसकेका छौँ। लगभग अब 6 किलोमिटर जति मात्रै बाँकी छ विराटनगर आइपुग्न, भनेको करिब करिब अब 9-10 मिनट। तपाईँलाई मैले यो बाटो चाहिँ मैले कहीँ पनि एउटा पनि फुटेज नकाटिकन एक्ज्याक्टली एज it is नै मैले प्रस्तुत गरिरहेको छु, कहीँ पनि मैले कट गरेको छैन, जस्तो छ त्यस्तै देखाइराखेको छु। हेर्नुहोस् है, कहीँ पनि नकाटेको। सायद यस्तो खालको यो बाटोको फुटेज नै छैन होला, सायद भिडियो नै छैन कोहीसँग पनि।
हैन, कसैको च्यानलमा पनि छैन होला सायद, यदि छ भने पनि काटकुट गरेर बनाएको होला। तर यो चाहिँ कम्प्लिटली कहीँ पनि नकाटिएको भिडियो छ, त्यही भएर म तपाईँहरूसँग गफ गर्दै गर्दै हिँडिरहेको छु। ल हेर्नुहोस् यहाँनिर के छ, टिप्परको यात्रा आफ्नै तरिकाको छ। ल हेर्नुहोस् अलिकति साइड लिँदाखेरि पनि डालो पुरै कोल्टिरहेछ। अब साइड लिनुपर्ने उनीहरू चाहिँ हिँड्नुपर्ने भनेको छेउको लेनबाट हुन्छ, तर उनीहरू हिँड्दैनन्, त्यसले गर्दाखेरि आफैले नै अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँबाट करिब करिब म्याक्सिमम् 6 किलोमिटर जति होला सायद है। अब करिब हामी 6 किलोमिटर हिँड्दाखेरि विराटनगरको पुष्पलाल चोक पुग्छौँ। हामी अब लगभग झोराहाट आउन आँटिसकेका छौँ। झोराहाटबाट मिलन चोक आउँछ अनि त्यसपछि चाहिँ हामी पुष्पलाल चोकसम्म पुग्छौँ र म यात्रालाई अन्त्य गर्छु। यो पनि एउटा सानो बजार छ, यसको नाम मैले ठ्याक्कै याद गरिनँ, तर अब अगाडि भेटिएको बजार चाहिँ झोराहाट बजार हो। अब हेर्नुहोस् यहाँनिर पनि कुनै सङ्केतहरू चाहिँ दिँदैनन् यहाँका गाडीहरूले, यसमा चाहिँ तपाईँहरू ढुक्कै हुनुहोस् होइन, आफै जोगिनु होला। म यहाँबाट अगाडि जान आँटिराखेको छु, तर अगाडि हेर्नुहोस् त यहाँ थ्रेसर लगाइरहेछन् बाटामा। ल हेर्नुहोस् होइन, यो बारेमा चाहिँ अलिकति चेत के गरेर खुल्छ नि I don't know. ल हेर्नुहोस् यहाँनिर मस्त थ्रेसर लाएर बसिरहेछन्, एउटा लेनै क्याप्चर गरेर होइन, खेतमा थोरै अगाडि चाहिँ लगेर र लगाउँदाखेरि भइहाल्ने, इजन्ट it? त्यस्तो छ यहाँको सिस्टम। यस्तै रहेछ यहाँको चलन भन्ने गीत सुन्नुभएको थियो, ठ्याक्कै त्यही हो यो। ल हेर्नुहोस् तोरी फुलाउन थालिसकेका छन् मान्छेहरूले यो क्षेत्रमा होइन। अब यात्रा गर्नको लागि त विन्टर सिजन यदि आफूसँग कम्फर्टेबल क्लोदिङ छ भनेदेखि मजै पनि हुन्छ होइन। तर यो विन्टरको सबैभन्दा एउटा चाहिँ हुन्छ नि डार्केस्ट पार्ट चाहिँ मलाई के लाग्छ भने विन्टरको बेलामा यात्रा गर्दाखेरि हरियाली भन्ने कुरा चाहिँ कल्पना गर्ने, सम्झिने पानी छम्किने भन्छ नि होइन, त्यही सम्झिने पानी छम्किने गर्ने हिँड्ने हो। किन सबै अब त उराठ लाग्दो चाहिँ मौसम छ होइन, पातहरू झर्छन्, धुलो उडेको हुन्छ, रुखका पातभरि पनि धुलै धुलो हुन्छ होइन, कस्तो नरमिलो नरमाइलो लाग्छ है। त्यसले गर्दाखेरि अब यो विन्टरको बेलामा चाहिँ त्यही हो। अब विन्टरको बेलामा रमाइलो भनेको चाहिँ हिउँ खेल्न जान हो। हिउँ परे हुन्छ अलि तल तल नै, हामीलाई त्यत्रो धेरै सकस पर्दैन होइन, मजासँगले हिउँ खेलेर हिउँको आनन्द पनि लिन सक्छौँ है विन्टरमा। ल म लगभग अब झोराहाट बजार आइसकेँ। यो चाहिँ झोराहाट बजार हो। अब यहाँबाट करिब करिब 1.5 किलोमिटरदेखि 2 किलोमिटरसम्म चाहिँ यात्रा गऱ्यो भने हामी मिलन चोक पुग्छौँ र त्यहाँबाट उता 2 किलोमिटर ट्याक्कैमा पुष्पलाल चोक भनेको अब म्याक्सिमम् हामी करिब करिब 5 देखि 7 मिनट लगाउँछौँ। अनि यो झोराहाटमा नि एउटा दुईवटा होटलहरू छ है, यहाँ चाहिँ लोकल तरिकाले बनाइएका खसी तथा माछाका परिकारहरू पाक्छन्, जो चाहिँ तपाईँले यो सडकको दाहिने साइडमा, म जहाँ छु त्यहाँबाट दाहिने साइडमा चाहिँ यो सिसाको झ्याल भएकोतिर चाहिँ यो साइडमा भेट्न सक्नुहुन्छ। दुई तिनवटा त्यस्तो खालको चाहिँ रेस्टुरेन्टहरू छ जहाँ चाहिँ तपाईँले लोकल तरिकाले बनाइएका खसी तथा माछाका रेसिपिजहरू भेट्न सक्नुहुन्छ अथवा चाहिँ फुड आइटम्सहरू तपाईँले प्राप्त गर्नुहुन्छ। एकदम राम्रो छ है, लोकल्ली बनेको। अनि सायद त्यो क्षेत्रका चाहिँ मान्छेहरूले लोकल ठर्रा पनि बजाउने गर्छन् यो त्यो ठाउँमा बसेर। सो लोकल खाना खान चाहने मान्छेहरूको लागि Jhorahat can be a good option है। म त्यस्तातिर अलिकति चाहिँ इन्ट्रेस्टेड अलिकति कमै मात्रै छु, त्यसले गर्दाखेरि म पनि त्यहाँनिर जान चाहिँ गएको छु, but not for the alcoholic things है, रक्सीजन्य पदार्थहरूको लागि चाहिँ होइन, तर अरू नै जस्तै अब त्यही तपाईँको पक्कु भुटन यस्तो यस्तो खाने इच्छा हुँदाखेरि पनि त्यहाँनिर जाँदा हुन्छ, we can get it. अब चाहिँ करिब करिब म 1 किलोमिटर यात्रा गर्दाखेरि ट्याक्कै मिलन चोक पुग्छु है। अब यहाँबाट लगभग 1 किलोमिटरमा म मिलन चोक पुग्छु। अनि मिलन चोकले कसलाई मिलन गराएको छ त्यो चाहिँ मलाई ठ्याक्कै आइडिया भएन, तर मिलन चोकमा हाट बजारहरू स्थानीय कृषि उत्पादनहरूको एकदमै व्यापार व्यवसाय हुने गरेको छ हैन। तपाईको विराटनगरमा भन्दा ल कुखुराकै मासु किन्नुहुन्छ भने पनि धेरै लगभग लगभग 80 देखि 90 रुपियाँ जस्तो केजीकै फरक पर्दो रहेछ। किन भन्दाखेरि यो मिलनचोक क्षेत्रमा चाहिँ स्थानीयहरूले पालेका कुखुराहरू हुँदो रहेछन् अनि उनीहरूले स्थानीय स्तरमा बिक्री वितरण गर्दा रहेछन्, जसका कारणले गर्दाखेरि के हुँदो रहेछ, सस्तो हुँदो रहेछ। तर अब त्यही मासु चाहिँ विराटनगर अथवा त्यही कुखुरालाई विराटनगर पुर्याउनु पर्यो भनेदेखि चाहिँ अब साहुजीले दलाललाई बेच्ने, दलालले लगेर चाहिँ अनि त्यस पछाडि अर्कोलाई बेच्ने गर्दाखेरि त्यो कमिसन यताउताको चक्करमा जाँदो रहेछ। यो चाहिँ मिलन चोक ट्याक्कै। अब यहाँबाट 2 किलोमिटरमा हामी पुष्पलाल चोक पुग्छौँ, अर्थात् अब 2-3 मिनटमा। म बिस्तारै जाँदैछु, मेरो साधनको स्पिड मैले 60 क्रस गरेको छैन, किन तीव्र गति जीवन क्षति हैन। हुन त अब यो पनि तीव्र नै हुन्छ हुन चाहिँ, तर यो 4 लेनको भएको कारणले गर्दाखेरि। ल हेर्नुहोस्, यहाँनिर चाहिँ गाडीको चाहिँ केही हुँदैछ अगाडि, त्यसले गर्दाखेरि यो टिपरले रङ वे क्याप्चर गरेको छ, सायद त्यहाँ ब्याक गर्न आँटेको छ या अथवा कुनै कारणले होला। ओके, बाटो पिच गर्न आँटेको रहेछ, अलकत्रा बिछ्याउँदै रहेछ र त्यस कारणले गर्दाखेरि त्यहाँ केही हुँदैछ। अब हामी आउन आँटेका छौँ। अब यहाँनिर चाहिँ तपाईँले स्थानीय सरकारले गरेको पैसाको दोहनको उदाहरण देख्न सक्नुहुन्छ। म यसलाई चाहिँ राम्रो मान्दिनँ, किन भन्नुहुन्छ भने त्यो 2-4 मिटर अथवा चाहिँ 1.5-2 मिटरको बिचमा चाहिँ फलामे पोल ठड्याएर त्यो डिम खालको चाहिँ त्यो 0 वाट कतिको भन्छ त्यो बत्ती बालेर केही समय चाहिँ झिलिमिली पार्छन्। त्यस पछाडि जब त्यो बत्ती निप्छ त्यस पछाडि अब त्यो के त्यो एउटा चाहिँ चिपेस्ट मोडलको डेभलपमेन्ट तपाईँले देख्न सक्नुहुन्छ, जसको सट्टामा बरु अलिकति डिस्टेन्समा राम्रो मजाले चाहिँ बल्ने बत्ती हालिदिने हो भने यो क्षेत्र राम्रो पनि हुने थियो, तर त्यो गरेनन् हैन। झिल्के बनाएका छन् यो पुष्पलाल चोकमा जुन घिनाघाटको पुल भनिन्छ हैन, पुष्पलाल चोकभन्दा पूर्वपट्टिको क्षेत्रलाई घिनाघाट भनिन्छ र त्यही घिनाघाटको पुल भएको क्षेत्रमा अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले सडकको दायाँ बायाँलाई हेर्नुहोस् त, यहाँ यी पोलै पोल पोलै पोल पोलै पोल गाडेर बनाएको छ हैन। अब यहाँनिर पनि पुल अलिकति खतरनाक छ। अस्ति एकचोटि त यहाँबाट गाडी तल्लो पुलमा हाम फालेको थियो अरे। म अहिले माथिल्लो पुलतिर उक्लिँदैछु, उता चाहिँ अर्को साइडमा हेर्नुहोस् त तल्लो लेन छ, दुईवटा लेन छ हैन। अनि यहाँबाट चाहिँ ट्रक खसेको थियो एकचोटि यो पुलबाट है। त्यसले गर्दाखेरि अब यहाँ अहिले त अब वरपर चाहिँ यो यस्तो यो बारहरू लगाइदिएको छ, अस्ति बार नलगाएको बेलामा खसी पनि सकेको थियो। र तपाईँले मेरो भिडियो मजासँगले हेर्नुभयो, सबैजनालाई धन्यवाद। म अहिले ट्याक्कै पुष्पलाल चोक आइसकेँ। हेर्नुहोस् त, करिब करिब मैले आधी घन्टा यात्रा गरेँ। आधी घन्टामा बेलबारीबाट पुष्पलाल चोक ट्याक्कै आइपुगेँ। भिडियो हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। अरू भिडियोमा अन्य ठाउँका बारेमा म गफ गर्दै जानेछु। बाई।